मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु।
Subscribe and press the bell icon to never miss any update.
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। आज म तपाईहरूको लागि बिल्कुलै नयाँ कुराकानीको बारेमा जानकारी गराउन गइरहेको छु। यही बुधबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लागिरहेको कुराहरू सबैजनाले थाहा पाइसक्नु भएको छ। हुन त कुनै पनि नयाँ काम गर्दाखेरि अथवा कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्दाखेरि शुभ साइत हेर्ने एउटा चलन रहेको छ र त्यो शुभ साइत हेर्नुपर्ने कुराहरू रहेको कारणले गर्दाखेरि पनि यो बुधबारको दिन कस्तो रहनेछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन त्यो हस्पिटल भर्ना भइसक्नु भएको छ, हामीले हस्पिटल भर्ना भइसके पछाडि र अपरेसन गर्ने दिनसम्म कस्तो खाले दिन रहनेछ भन्ने कुराकानीको बारेमा जानकारी गराउनेछौँ। र त्यसै हिसाबले आज म तपाईहरूको लागि यी कुराहरू कुन कुन योगहरू परेको छ, कुन कुन योगमा सम्माननीय प्रधानमन्त्रीको उक्त मृगौला प्रत्यारोपण हुने कार्य हुँदैछ भन्ने कुराकानीको बारेमा म जानकारी गराउनेछु। शरीरको प्रमुख अङ्ग मानिने जुन मृगौला छ त्यो बुधबारको दिनमा यो काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्गत यो मनमोहन कार्डियोलोजीमा उहाँको उक्त प्रत्यारोपण हुने कुराहरू रहेको कुराहरू छ। त्यस्तै गरी काठमाडौँमा रहेको जुन हस्पिटल छ त्यो हिसाबले हेर्दाखेरि पनि नेपालका जति पनि व्यक्तिहरू हुनुहुन्छ, नेपालका जति पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ, योभन्दा अगाडिका कुराकानीलाई हेर्ने हो भने सबैजना मान्छेहरू विदेश गएर चाहिँ आफ्नो स्वास्थ्य उपचार गर्ने कुराहरूको बारेमा आरोप खेप्दै आउनुभएको कुराहरू सबैजनाले थाहा पाएकै कुराहरू हो। र यसपटक हाम्रा प्रधानमन्त्रीले नेपालमा नै बसेर अथवा नेपालकै डाक्टरहरूसँग आफ्नो महत्त्वपूर्ण मानिने अङ्ग प्रत्यारोपण गर्न लाग्नुभएको कुराले सबैजना, त्यस्तै गरी नेपालमा बस्नुभएका, विदेशमा बस्नुभएका सबैजना नेपालीहरूले महत्त्वपूर्ण कुराकानीको रूपमा हेरिरहनु भएको छ। त्यसै सिलसिलामा आजको यो जुन महत्त्वपूर्ण कुराकानी छ यसमा कस्तो खाले योग रहेको छ त्यसको बारेमा म केही कुरा जानकारी गराउनेछु। दिनको हिसाबले हेर्ने हो भने उक्त दिन बुधबारको दिन रहेको छ। बुधबारको दिनलाई हेर्ने हो भने बारको हिसाबले पनि बुधबार राम्रो नै दिनको रूपमा हेरिएको छ। त्यस्तै गरी फागुन शुक्ल पक्षको नवमी तिथि रहनेछ। बिहान 8:50 भन्दा पछाडि दशमी तिथि रहनेछ। तिथिको हिसाबले हेर्ने हो भने पनि नवमी तिथि सकिसकेर दशमी तिथि लाग्ने बेलामा त प्रत्यारोपण कार्य हुने भएको कारणले गर्दाखेरि पनि हुन त दशमी तिथिलाई हाम्रो ज्योतिषशास्त्रलाई हेर्ने हो भने पूर्ण तिथिको रूपमा हेरिन्छ। जस्तो कि नवरात्रको बेलामा पनि हामीले 9 दिनसम्म माता भगवतीको पूजा आराधना गरेर विजय प्राप्ति गरेको दिनलाई लिएर जुन हामीले जुन विजया दशमीको दिन पनि हामीले जुन टीका लगाउने कुराहरू छ त्यो पनि दशमी दिनको दिन नै टीका लगाउने भएको कारणले गर्दाखेरि पनि र प्रधानमन्त्रीको जुन मृगौला प्रत्यारोपण गर्ने जुन दिन रहेको छ त्यो पनि बुधबार, त्यस्तै गरी पूर्ण तिथिमा मानिने दशमी तिथि रहेको कारणले गर्दाखेरि पनि यो एकदमै र अत्यन्तै शुभ योग मानिएको छ तिथिको हिसाबले पनि। र त्यस्तै गरी महिनाको हिसाबले हेर्ने हो भने फागुन महिना, त्यस्तै गरी सूर्य पनि लाभस्थानमा रहनेछन् फागुन महिनाभरि नै, किनभने मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशिमा घुम्ने जुन सूर्यको जुन परिक्रमा गर्ने एउटा जुन सिस्टम छ त्यो अनुरूपमा चाहिँ यो फागुन महिनामा एकादश स्थानमा यानि कि लाभस्थानमा सूर्य रहनेछन्। त्यो पनि 19 डिग्रीमा एकदमै बलियो अवस्थामा सूर्य रहेको कारणले गर्दाखेरि पनि यो जुन सोमबारको दिनमा जुन उहाँ पुग्नुभयो, हस्पिटल पुग्नुभएको थियो, त्यो बेला पनि उहाँले भन्नुभएको थियो म एकदमै उच्च मनोबलका साथ उच्च मनोबल लिएर म अपरेसन गर्न र म यहाँ हस्पिटलमा भर्ना भएको छु र म निको भएर तुरुन्तै मैले सुखी नेपाली र समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन उहाँले नारा बोक्नु भएको छ त्यो कुरामा र त्यो गर्ने काममा म छिटै फर्किन्छु भनेर उहाँ फर्किनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि सूर्यको हिसाबले र महिनाको हिसाबले हेर्ने हो भने पनि सूर्यको डिग्री 19 डिग्रीमा बलियो सूर्य भन्नु मिल्छ। त्यस्तै गरी योगको हिसाबमा हेर्ने हो भने बुधबारको दिन, त्यस्तै गरी चन्द्रमालाई हिसाबले हेर्ने हो भने पनि चन्द्रमा मिथुन राशिमा र मिथुन राशिमा चन्द्रमा र दिनभरि नै यो शुभ योग रहनेछ। अमृत योगमा रहेको बुधबारको दिन भएको कारणले गर्दाखेरि पनि योग भन्ने बित्तिकै कहिले पनि ननासिने योग भनेको अमृत योग। जुनसुकै पनि शुभ कार्यहरू गर्नको लागि, जुनसुकै नयाँ कामहरू अथवा शुभ कार्य गर्नको लागि चाहिँ यस्ता खाले अमृत योग पारेर गर्न सकियो भने पनि त्यसले सम्पूर्ण जीवन अथवा सम्पूर्ण कार्यकालभरि नै र जुन हामीले उद्देश्यले काम गर्न लागिरहेका छौँ त्यो उद्देश्य पुरा हुने कुराहरू शास्त्रमा बताइएको छ। त्यसै अनुरूप यो जुन मृगौला प्रत्यारोपण गर्ने जुन दिन बुधबारको दिन रहेको छ, मिथुन राशिमा चन्द्रमा र दिनभरि नै अमृत योगमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि पनि यो अत्यन्तै शुभ योगको रूपमा लिएको छ। त्यस्तै गरी फागुन शुक्ल पक्षको नवमी तिथि अनि त्यस्तै गरी बारको हिसाबले हेर्ने हो भने पनि बुधबार अनि मिथुन राशिमा चन्द्रमा अनि दिनैभरि नै यो अमृत योग रहेको कारणले गर्दाखेरि पनि यो कुराकानीलाई हेर्ने हो भने पनि भोलि जुन हुन लागिरहेको जुन मृगौला प्रत्यारोपण गर्ने जुन कार्य छ, सम्पूर्ण टिमहरू त्यस्तै गरी सम्पूर्ण डाक्टरका टिमहरूले पनि पक्कै पनि जस पाउनुहुनेछ भनेर हामीले क्यालकुलेसनहरू गरिरहेका छौँ। कुनै पनि प्रकारका साइटहरू हेर्दाखेरि, कुनै पनि प्रकारका कार्यहरू गर्नको लागि, जस्तै कि यात्रा गर्दाखेरि होस् अथवा कुनै पनि ठुल्ठुला भवनहरू, बिल्डिङहरू चाहिँ निर्माण गर्दाखेरि पनि हामीले शुभ साइत हेर्ने कुराहरू रहेको छ। विवाह, व्रतबन्ध इत्यादि कुरामा चाहिँ शास्त्रले अराए अनुसार चाहिँ शुभ साइतमा नै गर्नुभयो भने राम्रो हुनेछ भनेर बताइएको छ। कुनै पनि कामहरू राम्रो समयमा यदि गरियो भने जतिसुकै नराम्रो तरिकाले गर्दाखेरि पनि त्यो राम्रो भएर जान्छ। यदि नराम्रो टाइम चलेको बेलामा जतिसुकै राम्रो अनि जतिसुकै मेहनत गरेर काम गरे तापनि त्यसले परिणाम नराम्रो दिने भएको कारणले गर्दाखेरि उक्त दिन बुधबारको दिन त्यस्ता खाले कुनै पनि कुराहरू, कुनै पनि समस्याहरू रहने छैनन्। त्यस्तै गरी जुन हिसाबले जुन उहाँ उच्च मनोबलका साथ यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत अपरेसन गर्ने जुन ठाउँ छ, स्थानमा उहाँ जुन पुग्नुभयो, त्यो हिसाबलाई हेर्ने हो भने पनि त्यस्ता खाले कुनै पनि योगमा उहाँको चाहिँ जुन यात्रा छ त्यो थिएन। हुन त यात्रा गर्ने दिनको लागि हेर्ने हो भने पनि सोमबारको दिन उहाँ हस्पिटल पुग्नुभएको थियो, शिक्षण हस्पिटल महाराजगञ्ज उहाँ पुग्नुभयो। जुन दिनमा उहाँ सोमबारको दिनमा घरबाट आफ्नो निवासबाट जुन उहाँले यात्रा गर्नुभयो, त्यो यात्रा गर्ने दिन पनि अत्यन्तै शुभ रहेको कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण तरिकाले हेरिने कुराहरू छ। यो मृगौला प्रत्यारोपण गर्ने जुन दिनको हिसाबलाई हेर्ने हो भने कुनै पनि त्यस्ता खाले नकारात्मक कुराहरूमा यो यस्ता खाले योग पनि रहेको छैन। र त्यस्तै गरी अर्को कुराहरू के पनि जानकारी गराउन चाहन्छु भने जुन बेलामा उहाँको अपरेसन हुने हो त्यो बेलाको दिनैभरिको हामीले केही कुराहरू पनि हामीले क्यालकुलेसनहरू गरिरहेका छौँ। बुधबारको दिनमा काठमाडौँमा सूर्योदय 6:26 हुँदैछ भने सूर्योदयदेखि 7:56 सम्मको जुन समय रहनेछ त्यो लाभको समय रहनेछ। लाभ भन्ने बित्तिकै जुनसुकै काम कारबार गर्दाखेरि पनि त्योबाट सकारात्मक परिणाम आउने समय नै लाभ समय हो। त्यस्तै गरी 7:56 देखि बिहान 9:23 सम्मको जुन समय रहनेछ त्यो समय भनेको अमृत योगको समय रहनेछ। अमृत योगमा गरिएका जुनसुकै कर्महरू, जुनसुकै कार्यहरू शास्त्रले भनेअनुसारको चाहिँ पूर्ण हुनेछ, सफल रहनेछ। त्यस कारणले गर्दाखेरि पनि यो समय उहाँको लागि राम्रो रहनेछ। त्यस्तै गरी 9:24 देखि 10:49 सम्मको जुन समय छ त्यो समय भने अलि नराम्रो समय रहनेछ, जुन समयलाई हामी काल समय भनेर भन्छौँ, काल बेला पनि भन्छौँ। कुनै पनि कामहरू, शुभ कामहरू गर्दाखेरि यो बेलालाई छोडेर अरू बेलामा काम कारबारहरू गर्न सकिनेछ। यदि यो बिचमा भन्दा अगाडि नै उहाँले चाहिँ उहाँको यदि चाहिँ हस्पिटलमा कुनै पनि अपरेसनसँग सम्बन्धित कार्यहरू शुभारम्भ भइसकेको भएदेखि कुनै पनि यसले कुनै पनि त्यस्ता खाले समस्याहरू निम्त्याउने छैन। विशेष गरी 9:23 जुन 9:24 देखि 10:49 सम्मको जुन बिचको समय रहनेछ यो बिचमा चाहिँ केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। सम्पूर्ण टिमले, सम्पूर्ण टिम जुन टिम खटिरहनु भएको छ अपरेसन गर्नको लागि, जति टिमहरू खट्नु भएको छ उहाँले केही सावधानी यो बिचमा अपनाउनु भयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी 10:50 देखि 12:16 सम्मको जुन समय रहनेछ त्यो समय भनेको शुभ समय रहनेछ। त्यो समयमा पनि अत्यन्तै राम्रो रहनेछ। त्यस कारणले गर्दाखेरि पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन बुधबार हुन गइरहेको मृगौला प्रत्यारोपण गर्ने जुन कुरा छ त्यसले पक्कै पनि देशमा बस्ने नागरिकको लागि, त्यस्तै गरी विदेशमा बस्ने नागरिकको लागि र सम्पूर्ण देश अथवा विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँले पक्कै पनि सकारात्मक सोचका साथ हौसला दिइ नै रहनु भएको छ। केही समय अगाडि र त्यस्तै गरी उहाँ हस्पिटल जानुभन्दा केही समय अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि उहाँलाई एउटा शुभकामना, त्यस्तै गरी सफलताको शुभकामना र पशुपतिनाथले सम्पूर्ण कुराहरूलाई रक्षा गरून् भनेर उहाँले जुन एउटा सन्देश पठाउनु भएको कारणले गर्दाखेरि पनि समग्र विश्वमा, समग्र देशभन्दा बाहिर समग्र विश्वभरि नै यो जुन अपरेसनको जुन एउटा चाहिँ महत्त्वपूर्ण दिनको रूपमा हेरिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले तपाईँहरूको लागि यो कुरा जानकारी गराएका छौँ। हुन त यति मात्रै कुराहरू प्रधानमन्त्रीको जुन शल्यक्रियालाई लिएर मात्रै कुराहरू मात्रैमा मात्रै केन्द्रित भएर रहेर भन्नुपर्दा भन्दा पनि अबदेखि सबैजना नेपालीले, सबैजना आम सर्वसाधारणले के कुराहरू पनि जानकारी गराउनु पर्यो भन्दाखेरि कुनै पनि व्यक्तिहरूको नर्मल तरिकाले चाहिँ हामीले कुनै नयाँ कामहरू अथवा यस्ता खाले अपरेसनहरू यस्ता खाले अथवा हामी हस्पिटलमा भर्ना हुँदै गर्दाखेरिको समयमा कस्तो समयमा हामी हस्पिटल भर्ना हुने भन्ने कुराहरू पनि केही भए पनि शास्त्र सम्मत र शास्त्रमा अराए अनुसारले हामीले भर्ना भयो भने पनि पक्कै पनि यसले राम्रो सन्देश दिनेछ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन बुधबार हुन गइरहेको मृगौला प्रत्यारोपण गर्ने जुन कार्य छ त्यसको लागि क्यानाडा नेपाल, सम्पूर्ण क्यानाडा नेपाल परिवार, त्यस्तै गरी म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजालको तर्फबाट कुनै पनि विघ्न बाधा रहित र कुनै पनि तरिकाबाट, कुनै पनि ढङ्गबाट त्यस्तो खाले नकारात्मक कुराहरू नहोस् भनेर हामी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै यो कुराको अथवा यो चाहिँ प्रत्यारोपण हुने कुराहरू सफल रहोस् यसको शुभकामना व्यक्त गर्दै अहिले तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, त्यस्तै गरी क्यानाडा नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हस्त नमस्कार।